सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बयानका लागि काठमाडौँ ल्याइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका उनलाई बिहिबार साँझ विमान मार्फत काठमाडौँ ल्याइएको हो। उनलाई काठमाडौँ ल्याएदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रासपाका कार्यकर्ताले विरोध प्रदर्शन गर्दै नाराबाजी गरेका थिए। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनमा अनुसन्धानका लागि रविसँग बयान लिइँदैछ। उनलाई शुक्रबार काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयमा बयानका लागि पेश गरिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई काठमाडौँ ल्याइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका लामिछानेलाई बिहिबार पोखराबाट काठमाडौँ ल्याइएको हो। बुद्ध एयरको विमान मार्फत काठमाडौँ ल्याइएका उनलाई विमानस्थलभित्रबाटै गाडीमा राखी लगिएको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगी ठगी गरेको भन्ने मुद्दामा बयान र अनुसन्धानका लागि प्रहरीले लामिछानेलाई काठमाडौँ ल्याएको हो। काठमाडौँमा बयान र अनुसन्धान सकेर लामिछानेलाई पुनः पोखरा लगिनेछ। यसअघि 2 मङ्सिरमा सो सहकारी ठगी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले लामिछाने लगायत अन्य विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको थियो।